भागमा आएका छौँ। अनि आराधनाको लागि चाहिँ हाम्रो कोयर ग्रुप झुन्डलाई म यो समय दिनेछु। अनि उहाँले चाहिँ हाम्रो प्रभुको नजिकतामा ल्याउनु हुनेछ है। हालेलुया। हुन्छ, स्वागत गर्नेछौँ, उहाँलाई स्वागत गर्नेछौँ।
हालेलुया, हालेलुया। हुन्छ, सर्वप्रथम परमेश्वरलाई धन्यवाद भएको होस्। अनि मैले मान्नुपर्ने आदरणीय पास्टर बुवा अनि एल्डर बुवा, डिकन अनि एल्डर आमा अनि जति पनि अगुवाजनहरू हुनुहुन्छ अनि क्रिस्टमा अति नै प्यारा प्यारा छोराछोरीहरू, यहाँ सबैजनालाई क्रिस्टीय अभिवादन साथै जय मसीह, जय मसीह, हालेलुया। हुन्छ, यो समय हामी अनि एकदमै महत्त्वपूर्ण भागमा आएका छौँ है। म तपाईँहरूलाई धेरै बयान व्याख्या गर्दिनँ अनि हाम्रो शारीरिक आँखाहरूलाई बन्द गरौँ अनि हाम्रो आत्मिक आँखाहरूलाई खोल्नेछौँ यो समय। अनि हाम्रो सञ्चालिका अनि दिदीले भन्दै हुनुहुन्थ्यो, सास हुने हरेक प्राणीले परमप्रभुको प्रशंसा गर्नुपर्छ। हालेलुया, हालेलुया। साँच्चै नै। अनि भजन सङ्ग्रह 118:24 हामी हेर्छौँ भने अनि आजको दिन चाहिँ असल हो भनेर लेखिएको छ है। अनि आजको दिन चाहिँ परमप्रभुले सिर्जनु भएको हो, यसका हामी आनन्दित हौँ र रमाऔँ भन्दछ है। अनि यो दिन चाहिँ, यो समय चाहिँ तपाईँ र मेरो निम्ति परमेश्वरले सिर्जनु भएको हो। हालेलुया, हालेलुया। मण्डली परिवार, म तपाईँलाई एउटै कुरा भन्न चाहन्छु यो समय, यो घडी यही कुरा भन्न चाहन्छु, परमेश्वरको उपस्थितिमा आउनुहोस्, परमेश्वरको उपस्थितिलाई खोज्नुहोस्। आजको दिन तपाईँ र मैले परमेश्वरलाई महिमा र प्रशंसा गर्न पाएका छौँ। कति व्यक्तिहरूले पाएन, कति व्यक्तिहरूले चाहेर पनि यो कुरालाई लिन सकेन। साँच्चै नै प्रस्थानको पुस्तकमा हामी हेर्छौँ भने 33:16तिर त्यहाँ मोशाले चाहिँ परमेश्वरको उपस्थितिलाई खोजेको कुराहरू हामी पाउँदछौँ। हालेलुया। आउनुहोस्, हाम्रो हृदयलाई परमेश्वरतिर फर्क्याउँ। हाम्रो भुल गल्ती त्रुटिहरू सबै कुरालाई बिर्सेर हामी परमेश्वरको चरणमा आउनेछौँ। हाम्रो कामहरूलाई, हाम्रो जति पनि समस्याहरूलाई, सबै कुरालाई बिर्सेर हामी परमेश्वरको उपस्थितिमा आउनेछौँ। हामी भन्नेछौँ परमेश्वरलाई, हामी भजन गाउँदै परमेश्वरको उपस्थितिमा आउनेछौँ। हे सारा पृथ्वीका मानिस हो, परमप्रभुको जय जयकार मनाऊ।
तपाईँले भन्नुभएको छ प्रभु, हे सबै जाति जातिका मानिसहरू, परमप्रभुको प्रशंसा गर। ओ तपाईँको महिमा महिमा प्रभु, तपाईँलाई प्रशंसा भएको होस्। म जान्दछु प्रभु, तपाईँ मात्र स्वर्गको बाटो हुनुहुन्छ। ओ हामी महान परमेश्वर, तपाईँ जीवित परमेश्वर, हामी तपाईँको नामलाई उच्यार्दछौँ येशू। हामी तपाईँको नामलाई बढाइ गर्दछौँ, किनकि प्रभु म जान्दछु तपाईँ मात्र परमेश्वर हुनुहुन्छ, तपाईँ मात्र शक्तिशाली हुनुहुन्छ, तपाईँ मात्र प्रभु अनुग्रहित परमेश्वर हुनुहुन्छ। ओ जिसस, हालेलुया, हालेलुया। यहोवा, म मर्नु पर्ने, म यति धेरै पापी छु प्रभु, मैले अधर्मका कुराहरू गरेको छु अनि तपाईँको विरुद्धमा पाप गरेको छु। म जान्दछु प्रभु, म तपाईँको उपस्थितिमा आउन सक्दिनँ। तर प्रभु तपाईँले भन्नुहुन्छ, तेरो पापहरू चाहिँ सिन्दुरे रङका राता गाढा भए तापनि ती हिउँ जस्तो नै सेता हुनेछन्। ओ जिसस, पुरानो देशमा भएका तपाईँका जातिहरूलाई प्रभु तपाईँले आफ्नो दुध र मह बग्ने देशमा तपाईँले डोर्याउँदै हुनुहुन्थ्यो प्रभु। तपाईँले यति धेरै प्रेम गर्नुभएको छ बुवा। जाति इजरायलीहरूले प्रभु तपाईँलाई बिर्सिसकेका थिए, उनीहरूलाई खाना र वस्त्र मात्र ध्यान थियो। तर पनि प्रभु तपाईँले मेरो छोरा मेरो छोरीहरू चाहिँ हो, म यो जातिहरूलाई चाहिँ म दुध र मह बग्ने देशमा लानेछु भनेर प्रभु तपाईँले मिश्र देशबाट चाहिँ म डोर्याउँदै हुनुहुन्थ्यो प्रभु। जिसस, तपाईँ कति योग्यको परमेश्वर हुनुहुन्छ बुवा। तपाईँलाई धन्यवाद। ओ जिसस, योग्य
गर्छु प्रणाम।
ओ जिसस, येशू हुनुहुन्छ। ओ तपाईँ कति महान हुनुहुन्छ येशू। तपाईँले भन्नुहुन्छ स्वर्ग र पृथ्वी बितेर जानेछ, तर मेरो वचन बितेर जाने छैन। ओ, ओ जिसस, पहिलो कोरिन्थी, तपाईँ र मलाई परमेश्वरले धेरै प्रेम गर्नुहुन्छ, धेरै प्रेम गर्नुहुन्छ, यति धेरै प्रेम गर्नुहुन्छ कि आजसम्म हामीलाई कसैले प्रेम गरेको थिएन। तपाईँ र मलाई आफ्नै घरको मानिसहरूले, आफ्नै परिवारले, आफ्नै साथीभाइले धोका दिइरहेको हुन्छ, तर परमेश्वरले तपाईँ र मलाई कहिले धोका दिनुहुन्न, कहिले धोका दिनुहुन्न, कहिले धोका दिनुहुन्न। परमेश्वरले भन्नुहुन्छ, मेरा भेडाहरूले मेरा स्वर सुन्छन् र म तिनीहरूलाई चिन्नेछु र तिनीहरूले मेरो पछि आउनेछन् भन्नुहुन्छ। तपाईँ र मेरो स्वरहरू परमेश्वरतिर फर्काउँ अनि परमेश्वरलाई भनौँ, म प्रभु तपाईँको पछि आउनेछु, अब म कहिले पनि फर्किने छैन, म कहिले पनि फर्किने छैन।
हामी सबैले आफ्नो हातहरू माथि उठाउनेछौँ। हामी येशूसँग भन्नेछौँ।
Thank you Jesus. तपाईँलाई म सबै कुराको लागि धन्यवाद दिन्छु येशू। म तपाईँको पछि हिँड्नेछु, म अब उपरान्त कुनै कुरामा लाग्ने छैन प्रभु। ओ जिसस, प्रभु अब म फर्किँदैन। Thank you Lord, thank you.
दिने येशू संसारतिर म फर्किँदैन। Thank you, thank you Lord. सबै कुराको लागि प्रभु तपाईँलाई धन्यवाद भएको होस्। हाम्रा यी तोते बोलीहरूबाट तपाईँको महिमा र प्रशंसा भएको होस् प्रभु। Thank you, thank you Jesus, thank you प्रभु। म विश्वास गर्छु यो समय स्वर्गमा गुन्जयमान भएको छ अनि सुगन्धी धूप चढ भएको छ भनी म विश्वास गर्दछु। Hallelujah, thank you Jesus. Oh hallelujah, yes, hallelujah, hallelujah. Thank you, thank you. सारा आदर, सारा महिमा, भक्ति अनि प्रशंसा चढाउँछु येशू प्रभु तपाईँको उच्च अनि पवित्र नाउँमा। आमेन। Thank you.
हुन्छ, सबैजना बस।